गर्मी बढेको छ यतातिर। गाइज, हाम्रो चाहिँ ढुङ्गामा पोलेको सेकुवा पनि आइसक्यो। फेरि हाम्रो पोखरादेखिको फर्स्ट भ्लग एक्सपिरियन्स झुलुङ्गे पुलमा। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ अनि welcome to our new day, new vlog। धेरै दिनपछि मैले चाहिँ भ्लग स्टार्ट गरिरहेको छु अनि एकदम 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 गर्मी बढेको छ यतातिर चाहिँ। हाम्रोतिर चाहिँ मोरङ, झापा, सुनसरी सबै सबै सबैतिर चाहिँ एकदम गर्मी बढेको छ। अनि आज हामी चाहिँ शीतल खानुलाई आज हामी जाँदैछौँ। कहाँ जान्छौँ, के गर्छौँ, स्टे ट्युन गाइज। अनि यता फेरि हाम्रो पोखरादेखिको फर्स्ट भ्लग अनि यहाँ हुनुहुन्छ रविन सर। अनि हामी चाहिँ जाँदैछौँ गाइज, स्टे ट्युन, हेर्दै गर्नु होला हामी कहाँ जान्छौँ, के गर्छौँ। सो गाइज, हामी चाहिँ लेटाङ आइसक्यौँ फाइनल्ली। हामी चाहिँ लेटाङ प्रवेश भइसक्यौँ। अब चाहिँ हामी कहाँ जान्छौँ भनेर हजुरहरूलाई म देखाउँदै गर्छु अहिले। आज चाहिँ शनिबार बजार, लेटाङ बजार ठुलै लाग्छ रहेछ है। शनिबारे हाट बजार स्वागत छ। सो गाइज, हामी चाहिँ उकालो चढ्दैछौँ अब, एकदम उकालो। हामी चाहिँ अहिले जातेको कुर्लुङ झर्ना जाँदैछौँ। अनि कुर्लुङ झर्ना जाने बाटो चाहिँ यस्तो छ। बाटो चाहिँ देख्न सक्नुहुन्छ, हामी जाँदैछौँ झर्ना। फाइनली गाइज, हामी चाहिँ खोला आइपुग्यौँ। हामी झर्ना जाने भनेको थियौँ, तर देख्न सक्नुहुन्छ मौसम यस्तो, अलिअलि पानी पर्दैछ। अनि हामी अहिले पानी परेपछि यता बाढी आउँछ भनेर हामी चाहिँ माथि झर्ना नजाने भयौँ। अनि हामी चाहिँ यहाँ अब हामी नुहाउनु आँटेको। ए लुगाइना भुगाले होइन अरे क्या। सो गाइज, हामी चाहिँ लुगा पनि फेरिसक्यौँ। अनि अब चाहिँ हामी नुहाउन आँटेको, तर देख्न सक्नुहुन्छ पानी पर्न आँट्यो। हामीलाई मौसमले कहीँ गएर पनि छोड्दैन, मौसमले च्यालेन्ज हानिरहेको छ।
यहाँ चाहिँ मेरो बुढा नुहाउनु हुँदैछ, अनि यता अङ्कल हुनुहुन्छ। पानी परेको परेछ, पानीले हामीलाई कहीँ गएर पनि छोडेन गाइस। अब हामी चाहिँ लुगा लगाएर अब हामी जानुपर्ने हुन्छ। मौसम देख्नुहुन्छ यस्तो, my God. आचु चु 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 चु। नुहाउन चिसो खान भनेर आएको, चिसो त पानीको मात्र चिसो भनेको थियौँ हामीले, हामीले यो मौसमको चिसो भनेको थिएनौँ। आचु चु चु चु। यहाँ लुगा फेर्नु हुँदैछ अनि यता देख्न सक्नुहुन्छ। चु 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 चु, my God. Over मजा आइरहेको छ चिसोले गरेर। अनि यता अब एकछिनमा आउनु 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 भयो आउनु।
ये क्या है?
हमारे यहाँ ऐसा ही होता है।
गाइस, एकैछिनमा पानी परेर देख्न सक्नुहुन्छ। हामी पोखरा जाँदा पनि यस्तै थियो, अहिले यहाँ हामी मोरङमा पनि यस्तै छ। हामी चाहिँ बाइकमा हिँड्नु अप्ठ्यारो भएको कारणले हामी हिँड्दैछौँ। अघिसम्म पानी परेको, अहिले चाहिँ फेरि घाम लाग्यो। यी टरर कहीँ गई छोड्दैन।
त्यो पानीले कहीँ गए छोड्दैन के हो।
देख्न सक्नुहुन्छ यो सानो सानो खोला पनि बगिरहेको छ यहाँ, सानो सानो खोला। अघि माथि गइसक्नु भयो हाम्रो बुढाहरू चाहिँ, अब हामी चाहिँ जाँदैछौँ। देख्न सक्नुहुन्छ स्याहार स्याहार भ्याउँदै
एक्सिडेन्ट हुन्छ फेरि।
आउने क्रम जारी छ। जस बाटो अप्ठ्यारै भए पनि यस्तो छ बाटो चाहिँ, ठाउँ चाहिँ ओभर राम्रो। अनि त परपरको चिया बगान हो क्या हो?
होइन।
त्यो झर्ना चाहिँ उहाँ पर छ अरे, ऊ त्यो पर डाँडा काटेर जानुपर्छ झर्ना चाहिँ। हामी चाहिँ हिँड्दैछौँ।
खाने ठाउँमा।
सो गाइस, हामी चाहिँ यहाँ पानी खान निस्केको, अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ पानी खाने ठाउँ रहेछ, यहाँ चाहिँ धारा रहेछ सानो। अनि हामी चाहिँ पानीहरू खायौँ। अब हामी चाहिँ यताबाट जान्छौँ।
अब झोलुङ्गे पुलमा फोटो खिच्छु।
अघि चाहिँ हामी अर्कै बाटो आएको थियौँ, अहिले चाहिँ अब चाहिँ हामी झुलुङ्गे पुलको बाटो जान आँटेको। त्यहाँबाट छिटो हुन्छ र अलिक छिटो। अघि चाहिँ हामी उताबाट घुमेर आयौँ। मेरो खुट्टा हेर न। अब चाहिँ झुलुङ्गे पुल आइसक्यौँ हामी चाहिँ, झुलुङ्गे पुल। अब यहाँबाट चाहिँ बाइक लग्नु पर्ने हुन्छ। उता आउनु हुँदैछ अङ्कल पनि। कस्तो भयो तपाईँलाई नुहाएर भन्नु नि त?
मजा भयो मजा।
तर अहिले चाहिँ पुरै घाम, उस्तै पसिना सरी भइ त हाल्यो। गाइस, फर्स्ट एक्सपिरियन्स झुलुङ्गे पुलमा बाइकमा चढेर म हिँडिरहेको छु। ओ my God, कस्तो डर लाग्यो मलाई त। त्यतिकै हिँड्न त डराउने म बाइकमा आज। सर र र र र र। यता त्यस्तो छ। My God. यहाँ चाहिँ जान मात्र मिल्छ, दोहोरो हुँदैन यहाँ चाहिँ झुलुङ्गे पुलमा। सो हामी चाहिँ यहाँ पिपिप काट्दैछौँ। सो गाइज, म चाहिँ आइहालेँ पुलमा। म चाहिँ सानै थिएँ नि त, त्यही भएर आइहालेँ। तर मेरो आन्टी चाहिँ बिचरा सक्नु भएन आउनुलाई, अनि म चाहिँ लिन जाँदैछु। देख्न सक्नुहुन्छ। यो चाहिँ किन बाँधेको भन्नुहुन्छ अनि एकदम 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 घाम छ क्या, पुरै डराइदिन्छ, त्यही भएर बाँधेको। उहाँ त आउनु हुँदैछ पर। म चाहिँ लिन आएको आन्टीलाई। बिचरा मोटो हुने जस्तो राम्रो केही नराम्रो केही होइन, पुलले नथामेर बाइकले नथामेर हामी चाहिँ सानो सानो फुतफुती, आन्टी त बिचरा।
मलाई गाई हेप्छन् सबैले।
आयो गाइस, हामी चाहिँ जाँदैछौँ अनि पानी पर्न आँट्यो ठुलो। फेरि पनि हामीलाई जहीँ गए पनि पानीले नछोड्ने रहेछ। यता पनि पानी पर्न आँट्यो ठुलो।
सो गाइज, अघि चाहिँ हामी माथि झर्नातिर गयौँ, अब चाहिँ हामी यता बासे चौरी जाँदैछौँ सेकुवा खानु। अङ्कलहरू पनि आउनुहुँदैछ पछाडि पछाडि। सो गाइज, हामी चाहिँ यहाँनिर आइसक्यौँ बासे चौरी। अनि बासे चौरी आएर अर्डर पनि गरिसक्यौँ। अनि हामी चाहिँ यहाँ बसी पनि सक्छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो बुढाको हालत, गलेर फत्राक फुत्रुक पानीले भिजेर, हामीले पानीले कहीँ गएर पनि छोडेन होइन भन्न त। अनि यता अङ्कल बसिराख्नु भएको छ ह्यान्डसम भएर।
यता आन्टी पनि बसिराख्नु भएको छ।
हामी चाहिँ यहाँ आएर मेकअप पनि गरिसक्यौँ।
मेरो त जति छ त्यति है।
मैले चाहिँ मेकअप पनि गरिसकेँ। खोइ त हाम्रो आउँदैन, हामीले यहाँ मगाएको छौँ, अर्डर गरेको छौँ, हाम्रो आउँदैन त हो।
हेलो बहिनी, चटपटे चाहिँ ल्याइदिँदै गर्नु।
गाइस, भिड भएर होला अहिले चाहिँ चटपटे र यो हामीले मगाएको स्प्राइट।
अच्छा, हमको सिखा रिया है।
ए फेन्टा, सरी गाइस, यहाँ चाहिँ चटपटे आइसकेको छ। अनि यता तङ्बा, अनि यहाँ फेन्टा छ, अनि यहाँ एक्सट्रिम। भिड भएर, भिड पनि ओभर छ, त्यही भएर होला हामी चाहिँ भर्खर यति मात्र आउँदैछ। अनि हामी चाहिँ खाँदैछौँ सबैजना बसेर। म पनि खाँदैछु। अब चाहिँ यहाँ दुईजना चेस हान्नुहुँदैछ, चेस। अब बुढा हामी पनि चेस हानौँ, चेस।
पोलेको अरे।
गाइस, हाम्रो चाहिँ ढुङ्गामा पोलेको सेकुवा पनि आइसक्यो। यहाँ देख्न सक्नुहुन्छ, एउटा एउटा गरेर आउँछ। यति भिड छ, यति भिड छ, एउटा एउटा गरेर आउँछ। कस्तो छ आन्टी? ढुङ्गामा पोलेर पनि खाइयो सेकुवा। ओ my God, कस्तो सुक्खा नि त न, कस्तो सुक्खा देखेको नि। हाम्रो चाहिँ फाइनली सेकुवा पनि आइसक्यो। अनि यता खानुहुँदैछ। यता यसरी अघि आएर पनि आधी पुगिसक्यो। अनि हामीहरूको चाहिँ यहाँ भर्खर आयो, देख्न सक्नुहुन्छ। सो गाइज, हामी चाहिँ अब बासे चौरी गएर खाजाहरू खाएर पनि हामी चाहिँ फर्किँदैछौँ। अब एकदम धुलो छ, त्यही भएर म चाहिँ यस्तो आफ्नो सेफ्टी गरिरहेको छु। अब चाहिँ हामी फर्किँदैछौँ। गाइज, एसियन हाइवे बनाउँदैछ र यस्तो छ नि धुलो। आम्मामामामामा, अहिले चाहिँ अलिअलि पानी हाल्दा त्यस्तो धुलो आएको छैन। यहाँ पानी नहाल्नु हो भने यो बाटो हिँड्न नसक्नुहुन्छ। अझै बाइकमा हिँड्ने मान्छेलाई त यति गाह्रो हुन्छ। देख्न सक्नुहुन्छ धुलो उडेको। यो काने पोखरी र पछिको बिचको बाटो, यो बाटो यति धुलो हुन्छ, यति धुलो हुन्छ, अरूभन्दा यो बाटो धेरै धुलो हुन्छ कि। यो एसियन हाइवेको, यो महेन्द्र हाइवेको यो बाटो चाहिँ एकदम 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 धुलो। यति हजुरहरू पनि आउनुहुँदैछ भने आफ्नो सेफ्टी चाहिँ आफै लिएर आउनु होला। चस्मा, मास्क, पानी बोकेर मास्क लगाएर मुख सबै छोपेर चस्मा लगाएर आउनु होला। यदि हजुरहरू पनि आउनुहुँदैछ भने देख्न सक्नुहुन्छ धुलो।